खतरा बाढी आयो, पानी रहेपछि अनुको घर पछाडिको खोलामा बाढी आयो, पानी रहेपछि खतरा बाढी आयो। सर उहाँ तल चाहिँ पुगेकै छैन, तलतिर अहिले भर्खर बाढी आयो। पानी रहेपछि चाहिँ अनुको घर पछाडिको खोलामा बाढी आयो। आज 32औं दिनको चाहिँ बिहान चाहिँ 32औं दिनको चाहिँ दिउँसो आज भयङ्कर पानी परेको छ है। अनुको घर यता यता सबै पानी परेको छ। बाजै बजैको के दुःख हुन्थ्यो होला यतिखेर, पुरै धुरीबाट पानी खस्थ्यो अगाडिको घर हुँदाखेरि। अहिले चाहिँ आनन्दसँगले बाजै बजै बसिराख्नु भएको छ त्यहाँ। र अहिले यतातिर पनि खरको छानातिर पानी पस्थ्यो होला, त्यहाँ पनि एकदम राम्रोसँगले काका काकीको पनि जस्ता लागिसकेपछि आनन्द बस्नु भएको छ।
दर्शकवृन्द, यति बेला अनुको घर नेपाल टारमा एकदमै ठुलो पानी परिरहेको अवस्था छ, वर्षा बर्सिरहेको अवस्था छ।
हेर्नुहोस् त।
हेर्नुहोस् त दृश्यमा, यहाँ हेर्नुहोस्, तपाईँहरूले आज यति ठुलो काम गरिदिनु भएको छ, यति ठुलो काम गरिदिनु भएको छ। अनुको बाजे बोजूको घर भित्रबाट माथि हेर्दाखेरि आकाश पाताल देखिन्थ्यो, बादल देखिन्थ्यो, आकाश देखिन्थ्यो। हेर्नुहोस्, आज यस्तो वर्षाले चाहिँ के गर्थ्यो होला यो घर। तपाईँहरू यस्तो ठुलो उहाँहरूको जिन्दगीमा आइदिनु भयो, एउटा छारा बनी, एउटा छाता बनी, एउटा चाहिँ सहारा बनी। हेर्नुहोस्, आज यो आकाश पाताल देखिने घरमा हेर्नुहोस्, यसरी अनुको बोजू बसिरहेको यो दृश्यमा देखिन्छ। यो अलिअलि दृश्यहरू देखिरहेको अनुको बोजू बसिरहेको छ, आनन्दसँगले बसिरहेको यहाँ यो दृश्यमा देख्न सक्नुहुनेछ। अनुको बोजू हेर्नुहोस् त, तपाईँहरूले यो छारा नलाइदिनु भएको भए, यो टिन नलाइदिनु भएको भए आज के हालत हुन्थ्यो होला, सबै सार सामान भिज्थ्यो र उनीहरू अर्काकै घरमा सहारा शरण लिनका लागि जानु पर्थ्यो, अर्काकै घरमा बाँच्नु पर्थ्यो, बस्नु पर्थ्यो। आज अनुको बाजे बोजूको जीवनमा तपाईँहरू एउटा सहारा बनी, एउटा छाता बनी, एउटा चाहिँ ठुलो महल बनी, घर बनी आइदिनु भयो अनुको बाजे बोजूको जिन्दगीमा। हेर्नुहोस्, आज ओत लागिरहेको दृश्यमा प्रत्यक्ष देखिरहेको छ। यो ओत हेर्नुहोस् त, आज थोपा थोपा पानी चुहेको छैन, यी मुसलधारे पानीभित्र पसेको छैन। तपाईँहरूले यदि सहयोग नगर्नु भएको भए, यो टिन नलागेको भए आज अनुको बाजे बोजू लुथुरुक्क बित्थ्यो। र जुन अनुको बाजे बोजूहरू यति बेला प्लास्टिक ओढेर चाहिँ बस्नु पर्थ्यो घरभित्र, हेर्नुहोस् आज आनन्दसँगले भित्र बसिरहेको हामी दृश्यमा देख्न सक्छौँ। अनुको बाजे बोजू हेर्नुहोस् त, पहिला हामीले उहाँहरूको भिडियो तपाईँहरूले प्रत्यक्ष हामीले देखाइरहेको थियौँ। भित्र बसे जुन हाम्रो समाजसेवी श्याम सरले चाहिँ हल्लाउँदाखेरि पुरै हल्लिने र भित्र पनि हामीले देखाएको थियौँ। भित्रबाट माथि हेर्दाखेरि आकाश बादल देखिने घर, यति बेला यो वर्षा सबै त्यो घरभित्र पस्थ्यो, त्यो वर्षा सबै घरमा पसेर सबै भिज्थ्यो। आज हेर्नुहोस् त कति आनन्दले बसिरहेको छ। यो धर्म कर्म, यो गुण, यो तपाईँले लाउनु भएको गुण कहिले पनि संसारको मान्छे बाजे बोजू, जुन अनुको बाजे बोजूले बिर्से तापनि यो उपरवालाले सधैँभरि तपाईँहरूलाई हेरिराख्नुहुनेछ, हेरिराख्नुहुनेछ। पक्कै पनि यो यति सहयोग गर्नुभएको चौगुना तपाईँहरूलाई काहीँ न काहीँबाट तपाईँलाई मिल्नेछ, तपाईँलाई आशिष मिल्नेछ र तपाईँहरूलाई काहीँ न काहीँबाट तपाईँहरूलाई आम्दानीको स्रोत हुनेछ। किनकि यो गरिबको घर आज यत्रो निर्माण गरिदिँदा, यत्रो पानी नपस्ने बनाइदिँदा हेर्नुहोस् आनन्दसँगले अनुको बोजू बसिरहेको म देखाइरहेको छु। आनन्दसँगले बसिरहनु भएको छ। यति बेला पानी चुहेको छैन। हेर्नुहोस् कति खुसी, कति खुसी। यो खुसी नै चाहिँ एकदम मानवताको धर्म हो। हेर्नुहोस्, गडाङ गुडुङ त्यस्तै परिरहेको छ, वर्षा बर्सिरहेको छ। अनुको घर बनाउँदा बनाउँदै हेर्नुहोस् त्यहाँनिर काम रोकिरहेको हामी प्रत्यक्ष देखाइरहेको छौँ। यति ठुलो मुसलधारे पानी पर्यो, यति ठुलो मुसलधारे पानी पर्यो। अनुको बाजे बोजूको मात्र कहाँ हो र दर्शकबिन हेर्नुहोस् आज अनुको घर कति राम्रो, कति राम्रो। अनुले जिन्दगीभरि कमाउनु नसक्ने एकै क्षणमा तपाईँले यतिसम्म घर बनाइदिनु भयो र हेर्नुहोस् आज त्यो घर यति राम्रो बनिएको छ, यति राम्रो बनिएको छ। अनुको घरमा पनि पानी पस्दै पस्दैन अब त। हेर्नुहोस् गडाङ र गुरुङ झिली र मिली आकाशको प्रकृतिको यो एउटा प्रकोप हो। यो प्रकोपलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। तर आज यो छाराले चाहिँ पानी रोक्न सकेको छ। त्यति मात्र कहाँ हो र, यहाँ हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। अनुको चाहिँ काका काकीको घर हेर्नुहोस्, राति श्रीमान श्रीमती सुतिरहँदाखेरि चाहिँ पानी गर ओछ्यानमै चाहिँ भिज्ने, श्रीमान श्रीमती आनन्दसँगले सुत्दाखेरि त्यो पानीले सबै भिजिजाने, सबै भिजिजाने। आज हेर्नुहोस् त, त्यो कालो छारीमा रातो टिन लगाएर कति ओत लगाइदिनु भयो, कति उज्यालो घर देखिरहेको छ, कति उज्यालो घर देखिरहेको छ। हेर्नुहोस्, यति आनन्द हेर्नुहोस् र आज त्यो घरभित्र पानी नै पसेको छैन। हेर्नुहोस्, सहारा बनिदिनु भयो तपाईँहरू उहाँहरूको जीवनमा, उहाँहरूको घरमा सहारा बनिदिनु भयो, एउटा छाता बनिदिनु भयो।
चट्याङसहित मुसलधारे पानी आइरहेको छ।
हेर्नुहोस् कति खुसी, कति खुसी। हेर्नुहोस्, हेर्नुहोस् त, यहाँ एकदम जाडो पनि बढिरहेको अवस्था छ।
जाडो
पानीहरू चाहिँ हेर्नुहोस् बर्सिरहेको छ।
प्रकृतिको कहर देखाइरहेको छ।
प्रकृतिको कहर देखाइरहेका छौँ। यहाँ गराङ र गुडुङ पनि देखाइरहेको छौँ। हेर्नुहोस्, भेलबाढी जस्तै यहाँ पानीको चाहिँ मुसलाधारे परेपछि पानी नै यहाँभित्र पसिरहेको अवस्था छ। एकदमै चाहिँ यहाँनिर पानी एकदमै ठुलो परिरहेको छ। तपाईँहरूको ठाउँतिर कस्तो के छ? नेपाल टारमा चाहिँ यसरी वर्षा बर्सिरहेको हामीले प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। झलक झिलिक गरिरहेको पनि हामी देखाउनेछौँ, देखाइरहेको छौँ। हेर्नुहोस् त, अब एकछिनपछि खोलामा बाढी
अब यिनको खोलामा बाढी आउँछ उता।
अब यो पनि खोला बाढी आउँछ है।
आउँछ, पक्कै पनि यो दृश्यहरू पनि हामी देखाउनेछौँ। हेर्नुहोस्, यही आनन्द लाग्यो आजको भिडियो, यही मलाई आनन्द लाग्यो, खुसी लाग्यो कि हेर्नुहोस् त, कि घरमा चाहिँ पानी नै पसेन आज। हेर्नुहोस्, नत्र त यो घर नबनिएको भए आजको यो वर्षाले चाहिँ अनुको बाजे बोजूको टाउकोमा बर्सिने थियो पक्कै पनि। तर त्यो वर्षालाई रोक्नका लागि, त्यो वर्षालाई छेक्नका लागि तपाईँहरूको थोपा थोपा सहयोगले आज ती वर्षालाई छेकेको छ, रोकेको छ। हेर्नुहोस्, आज ती डाँडा परेका घाम जस्तै भइसकेका वृद्ध बा र वृद्ध आमा कति आनन्दले बसिरहेको प्रत्यक्ष हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। उनीहरू हेर्नुहोस् त, यी आमा अलिअलि देखिरहेको छ, आनन्दसँगले चाहिँ घरभित्र चाहिँ बर्को ओढेर, एउटा कपडा ओढेर बसिरहेको दृश्यमा हामी देख्न सक्छौँ। तपाईँहरूले यदि यो छारा नलाइदिनु भएको भए यति बेला कहाँ हो कहाँ भाग्नु पर्थ्यो, घरभित्र पानीको वर्षा बस्ने थियो, हिलै हिलो हुने थियो। साफ गर्नुको लागि जास्ती बुढाबुढी मान्छेलाई है। आज मलाई यति खुसी लागिरहेको छ, तपाईँहरूको थोपा थोपा सहयोगले यो घर नै, यो गाउँ नै झलमल बनिरहेको छ, झल्किरहेको छ, टल्किरहेको छ। यो ठाउँ नै, यो गाउँ नै हाँसिरहेको हामी देख्न सक्छौँ। यो हाँसो छाउने, यो हाँसो दिलाउने पक्कै पनि तपाईँहरू हुनुहुन्छ। यति हाँसो, यति खुसी दिनुभएको छ। हामीले गर्नुपर्ने चाहिँ यही हो, सहयोग गर्नुपर्ने हाम्रो मानवताको धर्म यही हो। यो मानवताको धर्म कहीँ जाँदैन। तपाईँहरूको सहयोग कहीँ चाहिँ उयो भएको छैन, कहीँ चाहिँ खेर गएको छैन। यहीँ यही घरमा लागेको छ। तपाईँहरूले जति गर्नुभएको सहयोग आज यही घरमा चाहिँ गएको छ खर्च, र तपाईँले सही ठाउँमा सहयोग गर्नुभयो। त्यसमै हामी सबैजना तिनजुरे टिम आनन्द छौँ र हाम्रा श्याम सर पनि आनन्द हुनुहुन्छ। यो तपाईँको सहयोगले गर्दाखेरि आज यत्रो निर्माण कार्य भयो। पक्कै पनि हामी सधैँको लागि अजम्बरी छैनौँ। यो संसारमा एक दिन संसार छोडेर जानुपर्ने हुन्छ र हामीले केही धर्म कर्म गर्नुपर्ने हुन्छ। हामीलाई पछि अन्तिम दिन पनि हाम्रो अन्तिम समयको पनि घडीलाई सम्झनु पर्ने हुन्छ। यो कर्म र यो धर्मले पक्कै पनि तपाईँहरूको स्वर्गमै बास हुनेछ भन्न चाहन्छु म यस भिडियोबाट। आज यो वर्षालाई रोकेर छेकेर तपाईँले उन्नति प्रगतिको काम गर्नुभएको छ।
यहीँ हाने त हौ,
यहीँ आउनु त होइन,
रेकर्डै गरेन हौ।
कस्तो
यहाँ त रेकर्ड भयो होला।
यहाँ रेकर्ड भयो कस्तो। अनि मै तर्सेँ झनै मोबाइलै झारेँ, फेरि पड्किनु लाग्यो है।
फेरि पड्किन आएको, फेरि पड्किन आएको।
हेर्नुहोस्, एकदमै चट्याङ हानिरहेको छ, चट्याङ परिरहेको छ धारा र सबै चाहिँ यति बेला फेरि हाल्छ, फेरि हाल्छ। बाबा कस्तो काटेको हौ बाबा, एकदमै एकदमै चाहिँ डरलाग्दो प्रकृतिको रचना हो यो। प्रकृतिको चाहिँ सुन्दरतामा यो रचना कहिले कहिले राम्रो हो। यहाँ हेर्नुहोस्, आमा आनन्दसँगले यो झरीमा बसिरहेको छ। पहिलाको जस्तो घर भएको भए कहाँ यस्तो झरीमा बस्नु पाउँथ्यो र? यस्तो हेर्नुहोस् त, हामीले
यति आनन्दले कहाँ बस्नु पाउँथ्यो होला र?
यस्तो आनन्दले कहाँ बस्नु पाउँथ्यो होला र?
अहिले हेर्नु त पानी परिरहेछ, आनन्दले बसिरहेछ।
आनन्दले बस्नुभएको छ। हो, यो एकदमै ठुलो धर्म हो। यो धर्म कहीँ जाँदैन। धर्म कर्म कमाउनुहोस्, यस्तै गरिब दुखी असहायलाई गरेर कमाउनुहोस्। यो धर्म कर्मले तपाईँको जिन्दगीमा सधैँ सुख शान्ति हुनेछ र तपाईँको भविष्य हुनेछ संसारमा बसिन्जेल पनि र पछि अन्तिम घडीमा पनि स्वर्गमा पक्कै पनि बास हुनेछ। जसले यस्तो धर्म कर्म गर्छ उसको पक्कै पनि स्वर्गमा ठाउँ हुनेछ पनि भन्न चाहन्छु म है। र बेसी बोल्यो भनेर मलाई कमेन्टमा नभन्नु होला। मैले पाएको ज्ञान बुद्धि हजुरहरूलाई भनेको हो। आफ्नो आफ्नो चाहिँ सोच विचार हुन्छ, तर मेरो विचारमा यो लाग्यो मलाई, त्यही कारणले मैले यो भन्न गइरहेको छु, यो भनिरहेको छु। कमेन्टमा नरिसाइदिनु होला है भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुहुने, स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई म यस पक्षमा धन्यवाद दिन चाहन्छु। आज यो यत्रो ठुलो काम उहाँहरूको जिम्मामा गर्नुभएको छ, उहाँहरूको जीवनमा उज्यालो ज्योति बाँडिदिनु भएको छ। त्यस कारणले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै